नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। अथ अष्टमोऽध्यायः। नैमिषारण्य नाम गरेको चक्रतीर्थमा सम्पूर्ण प्रकारका ऋषिमण्डलहरू बस्नु भएको छ। उहाँहरू सम्पूर्णले सुतजी महाराजसँग दिव्य कथाहरूको प्रसङ्गहरूलाई श्रवण गरिराख्नु भएको छ। मलमासका सम्पूर्ण महिमाहरू, उसलाई भगवान श्रीकृष्णले दिएको पुरुषोत्तम मास नामको उपाधि सहितका सम्पूर्ण प्रसङ्गहरू श्रवण गरिसकेपछि, वैकुण्ठपति भगवान विष्णुका प्रसङ्गहरू श्रवण गरिसकेपछि ती सम्पूर्ण ऋषिगणहरूलाई लक्षित गर्दै सुतजी महाराजले फेरि केही दिव्य वाणीहरू बताउन थाल्नुहुन्छ। हे तपस्या नै धन भएका ऋषिश्वर हो, विष्णु र कृष्णको संवाद सुनेर अत्यन्तै रमाएका नारदले ती मुनि नारायणसित फेरि पनि प्रश्न गरे। जुन त्यो बदरीका आश्रममा नारदजी महाराजले सुनिराख्नु भएको थियो, सुनिराखेको समयमा उहाँले फेरि आफ्नो मनमा लागेका कुनै जिज्ञासाहरू जान्नको लागि भनेर तप नै धन भएका त्यस्ता नारायण मुनिसँग फेरि प्रसङ्गहरू उक्क्याउन थाल्नुभयो, भन्न थाल्नुभयो, हे प्रभु, श्री विष्णु वैकुण्ठबाट फर्केपछि के भयो, अब त्यो कुरा मलाई बताउनुहोस्। उहाँबाट भगवान श्रीकृष्णसँग आशीर्वाद दिलाएर त्यसपछि लिएर आउनु भएको थियो मलमासलाई। ती सम्पूर्ण प्रकारका वृत्तान्तहरू पनि के रहेका छन् मलाई बताउनुहोस्। आदि पुरुष विष्णु र कृष्णको जो वृत्तान्त छ त्यो सबै प्राणीहरूको कल्याण गर्नेवाला छ। नारदको अत्यन्त राम्रो प्रश्नले प्रसन्न भएका भगवान बदरीपति नारायणले जगतैलाई आनन्द दिने ठूलो कथा फेरि पनि नारदलाई सुनाउन थाल्नुभयो। श्री नारायणले भन्न थाल्नुभयो, हे नारद, जब श्री रुक्मिणीका पति विष्णु प्रसन्नतापूर्वक वैकुण्ठ पुग्नुभयो तब त्यहाँ गएर त्यो अधिमासलाई आफ्ना नजिकै बसाल्नुभयो। पहिलेदेखि सबैबाट अपमानित, सबैबाट त्यक्त जुन अधिमास रहेको थियो त्यो भगवानका आडैमा बस्न सफल भयो। तब त्यो अधिमास वैकुण्ठको वास पाएर अत्यन्तै रमाउँदो भयो। आफ्ना विगतका दिनहरू र अहिलेको दिनलाई सम्झेर भगवानप्रतिको प्रेमले, भगवानप्रतिको शरणागतिले अथवा भगवानप्रतिको भक्तिले कस्तो प्रकारको फल दिलाउँदो रहेछ भनेर जान्दो भयो। अनि 12 महिनाको राजा भएर सदा सदाका लागि भगवान विष्णुका साथमा रहिरह्यो। 12 महिनामा मलमासलाई सर्वोच्च श्रेष्ठ बनाएर आफ्ना कामले प्रसन्न भएका विष्णु भगवान पनि मनमा नै अत्यन्त सन्तुष्ट हुनुभयो। हे मुनि, अनि अर्जुनका प्रार्थनाले प्रसन्न भएका भक्तहरूका प्यारा भगवान श्रीकृष्णले युधिष्ठिर र पाञ्चालीतिर हेर्दै अर्जुनलाई फेरि यो कुरा भन्नुभयो, जुन जङ्गलमा दुःख पाएर बसिराखेका पञ्च पाण्डव र पाञ्चाली अथवा द्रौपदीहरू थिए, उनीहरूलाई पनि भगवान श्रीकृष्णले यो प्रसङ्ग बताउँदै बताउँदै जानुभएको छ। श्रीकृष्णले भन्नुभयो, हे राजशार्दुल, हे युधिष्ठिर, हे अर्जुन, हे पञ्च पाण्डवहरू, हे द्रौपदी, वनवासमा आएकाले दुःखमा डुबेका तपाईहरूले पुरुषोत्तम महिनाको कुनै समयमा आदर गर्नु भएनछ भन्ने मैले जाने। वृन्दावनको शोभाका स्वामीको अत्यन्त प्यारो पुरुषोत्तम महिना वनमा रहेका तपाईहरूले अल्छी गरेर बिताउनु भएछ। जुन समयमा हजुरहरूले व्रत, तप, दान इत्यादि कर्महरू गर्नु पर्दथ्यो, भगवानको अत्यन्त भित्री हृदयदेखि भक्ति गर्नु पर्दथ्यो, भगवानका कथाहरूको श्रवण गर्नु पर्दथ्यो, त्यो कार्यमा हजुरहरूको चित्त पुगेनछ। भीष्म, द्रोण, कर्णदेखि डराएर व्याकुल मन भएकाले र भय र द्वेषले चुरमुरिएका हुनाले हजुरहरूले पुरुषोत्तम महिना आएको तत्पश्चात त्यो महिनाको समयले यस ठाउँमा भ्रमण गरेको, तत्पश्चात आफ्नो समय सकिएपछि गएको हजुरहरूले कुनै पनि कुराको पत्तो नै पाउनु भएनछ। श्रीकृष्ण द्वैपायन व्यासबाट प्राप्त भएको विद्यालाई सिद्ध गर्न लागि परेका ती रणवीर अर्जुन इन्द्रकील पर्वतमा गएपछि ती अर्जुनका वियोगले खिन्न भएका तपाईहरूले पुरुषोत्तम महिना आएको थाहा पाउनु भएन।
तसर्थ अब तपाईहरूले के गर्नुपर्दछ भने केवल भाग्यको भरोसा गरेर उत्तम समयको प्रतीक्षा गरेर बस्नुहोस्। पुरुषको भाग्य जस्तो छ त्यसलाई सधैँ त्यस्तै त्यस्तै कुरा जोड्दछ अथवा जुन पनि व्यक्तिहरू जन्म लिन्छन् उनीहरूका विभिन्न प्रकारका क्रियाहरू निर्धारित हुन्छन्, कर्महरू निर्धारित हुन्छन्। तसर्थ यो संसारमा जति पनि क्रियाहरू घटित हुन्छन् तिनी माथिबाटै निर्धारण गरिएका हुन्छन्। त्यसकारण भाग्यबाट उब्जेको फल उसले अवश्य नै भोग्नु पर्दछ। जो जसले पनि आफ्नो निधारमा कुनै भाग्य लिएर आएको छ भने कर्मका साथसाथमा उसले त्यसको पनि फल अवश्य नै भोग्नु पर्दछ। किनकि सुख दुःख भय कल्याण इत्यादि रोग भोगहरू मनुष्यहरूले भाग्य अनुसार नै पाउँछन्। त्यसकारण भाग्यमा भरोसा राख्ने तपाईहरूले सधैँ भाग्यमा नै विश्वास राखेर रहनु पर्दछ। हजुरहरूले यो जुन प्रकारको दुःख प्राप्त गरिराख्नु भएको छ, त्यस्तै गरेर जुन त्यो हस्तिनापुरको राजसभामा द्रौपदीको त्यत्रो विधि अपमान भयो, त्यस्तै गरी हजुरहरू जुवामा हारेर त्यो राजकाज नै छोडेर अहिले जङ्गलको बास बस्नु पर्यो। यो सम्पूर्ण प्रकारको दुःखहरू हजुरहरूका लागि रहेको छ। अहिले यस जङ्गलमा पनि हजुरहरू अत्यन्त दुःखपूर्वक जीवनयापन गरिराख्नु भएको छ। त्यसको पनि कारण के होला भन्ने हजुरहरूलाई लागिरहेको होला। यसको पनि एउटा महत्त्वपूर्ण अनि आश्चर्यजनक कारण रहेको छ, वृत्तान्त रहेको छ। म त्यो तपाईहरूलाई बताउँछु, ध्यान दिएर सुन्नुहोस्। यो वृत्तान्त मेरो मुखबाट सुन्नुहोस्। श्रीकृष्णले भन्न थाल्नुभयो, यी अति भाग्यमानी द्रौपदी जुन हजुरहरूका साथमा छिन्, पूर्वजन्ममा ब्राह्मणहरूमध्ये श्रेष्ठ मेधावी नाम गरेका ऋषिकी अत्यन्त राम्री सुलक्षणा पातलो कम्मर भएकी सुन्दरी छोरी थिइन्। यिनी अत्यन्त आफ्नो रूपद्वारा, आफ्नो शीलद्वारा, आफ्नो व्यवहारद्वारा सबैलाई प्रभाव पार्न सक्ने खालकी अग्रगण्य कन्या थिइन्। हे राजन, समय बित्दै जाँदा यिनी 10 वर्षकी भइन्। रूप र सुन्दरताले अति राम्री, लाम्चा लाम्चा आँखाले आफ्नो शरीरलाई शोभा दिइरहेकी, आफ्नो मुहारलाई शोभा दिइरहेकी, चतुर्गुणहरूले भरिएकी अनि यिनी आफ्ना बाबुकी एक्ली छोरी थिइन्। एक्ली छोरी भएका कारण र उहाँले दिएको संस्कारका कारणले गर्दा पनि शील स्वभावले भरिएकी, चतुर र बाबुकी अत्यन्तै प्यारी थिइन्। बाबु मेधावीले यिनलाई सधैँ छोरोलाई सरह माया गर्थे, कहिले पनि हप्की धप्की गर्दैनथे। छोरी जुन सानै थिइन् उनी बिस्तारै बिस्तारै साहित्य शास्त्रमा कुशल तथा नीतिशास्त्रमा पनि प्रवीण हुँदै गइन्। तिनकी आमा उनलाई सानैमा छोडेर गएकी थिइन्, पहिले नै स्वर्गीय भइसकेकी थिइन्। त्यसैले उनलाई बाबुले नै अत्यन्त प्रसन्नतापूर्वक पालेका पोसेका थिए। उनलाई बाबुको प्रेम यस्तो प्राप्त थियो कि तिनलाई आमा नभएको पनि कहिले अनुभव भएको थिएन। उनका पिताले अत्यन्त धेरै प्रेम, अत्यन्त धेरै वात्सल्य, अत्यन्त ज्ञान अनि पारिवारिक सम्बन्धमा कुनै पनि प्रकारको कमी राख्नु भएको थिएन। यसरी घरमा सम्पूर्ण प्रकारका सुखहरू प्राप्त गरिरहेको भए पनि उमेर पनि बढ्दै गएको, छरछिमेकमा साथीहरूका विभिन्न प्रकारका सुखहरू देखेर तिनलाई आफू पनि छोरा नाति नातिनाबाट हुने सुख जुन छ त्यो सुख आफूले पनि प्राप्त गर्ने इच्छा जाग्न थाल्यो। तब ती बालिका मलाई यस्तो सुख कसरी प्राप्त होला, गुणी र भाग्यमानी सदा सुख दिने अनि सज्जन छोराहरू कसरी होलान् भन्ने तर्कना गर्न थालिन्। पहिले मेरो विवाह हुन लागेको थियो, किन्तु भाग्यले बिगारिदियो। अब म के गरेर कुन देवतालाई उपासना गरौँ, कुन मुनिको शरण परुँ या कुनै तीर्थहरूमा गएर बसौँ, तीर्थहरूको सेवा गरौँ, कसरी मेरो इच्छा पूर्ण होला? हरे शिव, मेरो भाग्य कस्तो खोटो पो रहेछ। कुनै पनि पुरुषसँग मेरो अहिलेसम्म सम्बन्ध हुन जुरेको छैन अथवा लगन जुरेको छैन। मेरो भाग्यमा सुन्दर गृहस्थ जीवन लेखेको छैन कि कसो। यस्ता प्रकारका ध्यानहरू गर्दथिन्। पण्डित पिताजी, मेरो भाग्यले मूर्ख हुनुभएको छ हो। आश्चर्य छ कि बिहे गर्ने उमेर पुगेपछि पनि मलाई सुहाउँदो वर खोजिदिनु भएको छैन। मेरा सखीहरूका बीचमा म प्रमुख छु, अत्यन्त सुन्दरी छु। सबैले गणना गर्दा ज्ञानले होस् अथवा रूपले होस् हरेक प्रकारले मलाई गणना गर्छन्। तर कुमारी नै हुनाले पति नपाएर दुःखले पीडित छु। जस्तो मेरा साथीहरू पति सुख पाइरहेका छन् अथवा दाम्पत्य जीवनमा रमाइरहेका छन्, त्यस्तो प्रकारको सुख मैले पाइरहेकी छैन। मेरी भाग्यमानी आमा किन पहिले स्वर्गीय हुनुभयो? यस्ता प्रकारले चिन्ताले व्याकुल भएकी ती कन्या मनोरथरूपी समुद्रको मोहरूपी छालमा डुबेर छटपटाउन थालिन्। ऋषिराज मेधावी पनि कन्यादानका निमित्त आफ्नी अत्यन्त शील स्वभावकी अत्यन्त ज्ञानी छोरी सुहाउँदो वर खोज्दै संसारमा चारैतर्फ घुमे, सम्पूर्ण आश्रमहरू चाहरे, सम्पूर्ण लोकहरू घुमे, किन्तु भने जस्तो वर उनले कतै पनि भेट्टाएनन्। आफूले ज्ञान तथा संस्कार दिएर अत्यन्त विदुषी बनाएकी पुत्री त्यस्तो दिने खालको अत्यन्त लायक खालका कुनै पनि वर भेट्टाएनन् र आफ्नो मनोरथ पूर्ण नहुँदा उनी पनि सदा निराश हुन पुगे। छोरीको भाग्य त्यस्तै गरी आफ्नो कर्मका कारण मनोरथ पूर्ण नभएका मेधावी ऋषिलाई अचानक ठुलो ज्वरोले छोप्यो। सारा अङ्ग प्रत्यङ्ग नै छुट्टिएलान् जस्तो गरी कटकटी जिउ खाने ज्वरोको ज्वालाले व्याकुल भएका उनी स्वाँ स्वाँ गर्दै सहि नसक्नुको बेहोसीले मदिरा पिएर जसरी एउटा जँड्याहा मातेको जसरी भुइँमा लडखडाउँदै लड्दै पड्दै लड्दै पड्दै हिँड्छन्, त्यसै गरी उनी पनि बाहिरबाट जुन बिहारमा निस्किएका थिए अथवा गाउँमा निस्किएका थिए उहाँबाट लड्दै पड्दै कठिनसँग घरमा आइपुगे। घरमा पुग्ने बित्तिकै उनी भुइँमा पछारिए। बुवाको यस्तो रूप देखेर डरले आत्तिएकी छोरी उहाँको नजिक आइपुग्दा नपुग्दै ती मेधावी ब्राह्मण छोरीलाई सम्झिँदै मरणासन्न हुँदा भए। अचानक निस्किएको बलपूर्वक उनी थरथर काँप्न लागे र कन्यादानको प्रसङ्गले उठेको ठूलो उमङ्ग पनि त्यागिदिए। यसपछि पहिले गृहस्थाश्रममा रहँदा गरेको धर्मको प्रभावले गर्दा, आफूले गरेको पुण्यको प्रभावले गर्दा, दानको प्रभावले गर्दा, त्यसै गरी जुन ज्ञानको दान गरेका थिए सम्पूर्णलाई ज्ञान प्रदान गरेका थिए, त्यसै गरी संसारी वासनालाई त्याग गरेका थिए, त्यो सम्पूर्ण प्रभावले गर्दा अन्त समयमा पनि उनले संसारको वासनालाई त्यागेर भगवान हरिमा चित्त लगाउँदा भए। ती मर्नै आँटेका मेधावी मुनिले तुरुन्तै नीलकमलको पत्र जस्तो श्याम वर्ण भएका तथा निधारमा उठेका तीनवटा मुजाले सुन्दर स्वरूप भएका श्री पुरुषोत्तम प्रभुलाई झलक्क सम्झिए। हे रासलीलाका स्वामी, हे वरिपरि सम्पूर्ण प्रकारका गोपीगणहरू लिएर गोलोक धाममा निवास गर्नुहुने सम्पूर्ण भक्तहरूका इच्छाहरूलाई परिपूर्ण गरिदिनुहुने हे रासलीलाका स्वामी भगवान, हे राधा रमण भगवान, त्यस्तै गरी हे प्रचण्डले टाढैबाट नै देवताहरूका शत्रु दैत्यहरूलाई पनि मार्ने अनि अति भयङ्कर डढेलोलाई पनि पिउने तथा कुमारी गोपीहरूका फुकालेका वस्त्रहरू तथा अज्ञान रूपी लुगाहरू हरण गर्ने हे भगवान, हे श्रीकृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे राधाका ईश राधेश, हे दामोदर भगवान, हे दीनानाथ भगवान, दुखीहरूलाई उद्धार गर्ने मेरो प्रभु, संसार रूपी यो समुद्रमा चुर्लुम्म डुबेको मलाई अब रक्षा गर्नुहोस्। शरीरमा रहेका सम्पूर्ण सारा इन्द्रियहरूका चालक तपाईँलाई मेरो बारम्बार नमस्कार छ। ती मुनि मेधावीका यस्ता प्रकारका वचनहरू सुनेर भगवानका दूतहरू झट्ट नै मुकुन्द लोकबाट त्यहाँ आइपुगे र त्यसपछि ती मुनिलाई हावा रूपी हातमा समातेर ईश्वरको चरण कमलमा ल्याए। त्यसरी आफ्ना पिताको प्राण गएको देखेर छोरी विलाप गर्दै रुन थालिन् र पिताका मृत शरीरलाई काखमा लिएर अत्यन्तै दुखी भई अत्यन्तै ठुलो शोक गर्न थालिन्। सानो उमेर छँदामा नै आमाले पनि छोडेर जानुभयो। अहिले आएर यो समयमा पिताजीले पनि छोडेर जानुभयो। मेरो विवाह आदि कर्महरू पनि भएका छैनन्, मसँग धन दौलत पनि छैन, के गर्ने, समाजमा कसरी चल्ने भनेर विभिन्न प्रकारका नीतिहरूको बारेमा मलाई धेरै जानकारी पनि छैन, मलाई घर व्यवहारमा पनि ज्ञान छैन। यस्तो समयमा पिताजीले पनि छोडेर गएपछि अब म कसरी रहौँली? न्याउली चरीले झैँ धेरै बेरसम्म अत्यन्त दुखी भएर विलाप गर्दै बिह्वल्ती बालिकाले बाबुलाई बाँचेकै जस्तो ठानेर भन्दी भइन्। ती टुहुरी बालिकाले हे भन्न थालिन्, हाय हाय, हे दयाका खानी, हे आफ्नी कन्यालाई सधैँ सुख आनन्द दिने हे मेरा बुवा, हे पिता, कसको काखमा मलाई छोडेर आज तपाईँ वैकुण्ठ धाम जानुभएको हो? यहाँ मेरो को आधार छोडेर जानुभयो? आफ्नो आधारमा भएको अथवा आफ्नो संरक्षणमा रहेको वस्तु अरूलाई जिम्मा नलगाइकन हजुर कसरी जान सक्नुभयो? हे पिताजी, बाबु नभएकी टुहुरी मलाई अब कसले सम्हाल्नेछ?
किनकि मेरा न कोही अग्रज दाजु छन्, न कोही मेरा अनुज भाइहरू छन्, न त वरिपरि हाम्रा बन्धुवर्ग छन्, न त मेरी तपस्विनी आमा नै हुनुहुन्छ। हे बाबा, मेरो भोजन वस्त्रको चिन्ता अब कसले गरिदेला? वेदध्वनिले रहित भएको शून्य घरमा कसरी म एक्लै रहौँले? यो घरलाई हजुरका हरेक वचनहरूले, हजुरका हरेक पाउका स्पर्शहरूले अत्यन्त पवित्र बनाइराखेका थिए। अब यहाँ यो एक्लो घरमा म कसरी बसौँ? हे मुनि श्रेष्ठ, निर्जन वनमा भएको यो तपाईँको शून्य आश्रममा अब उपरान्त म कसरी रहन्छु? बरु म मर्छु, बाँचेर पो के प्रयोजन छ र? छोरीलाई असाध्यै माया गर्ने हे बाबा, मेरो विवाह विधि नगरिकन नै आज तपाईँ कहाँ जानुभयो? हे तपस्वी पिताजी, यो छोरीको करुण आर्तनाद सुनेर, यो छोरीको रोदन सुनेर, बिन्ती सुनेर हजुर यहाँ फर्केर आइदिनुहोस्। हजुर फर्केर यहाँ आउनुहोस्, अमृत समान मिठा वचनहरू बोल्नुहोस्। किन चुपचाप रहनु भएको छ हे बाबा? धेरै बेरदेखि सुत्नु भएको छ, अब त उठ्नुहोस्, मेरा आँसुहरू पुछिदिनुहोस्, मलाई केही आशीर्वादका शब्दहरू दिनुहोस्। यस्तो भन्दै बलिन्द्र आँसुका धारा बहाउँदै ती बालिका हर क्षण विलाप गर्न लागिन् र बाबुको वियोगमा व्याकुल भएर डाँको छोडेर रुन थालिन्। बालिकाको रुवाई सुनेर त्यस वनमा रहने अरू ब्राह्मणहरू यस तपोवनमा यस्तो अत्यन्तै माया लाग्दो गरी को रोइरहेको छ, अत्यन्तै आर्तनाद सुनिराखेको छ, जङ्गलका सम्पूर्ण प्राणीहरू नै रोलान रोलान जस्तो गरिराखेका छन्। त्यो रोदन, त्यो क्रन्दन अत्यन्तै हृदयमा भेदन गर्ने खालको छ भनी कान थापेर सुन्दै सुन्दै बिस्तारै यो त मेधावी ऋषिको मेधावी ऋषिको आश्रमबाट आएको आवाज हो, यो आवाज मेधावी ऋषिकी छोरीको डाँको हो भन्ने निश्चय गरी त्यहाँका तपस्वीहरू हडबडाएर हाहाकार मचाउँदै मेधावी ऋषिको आश्रममा आइपुगे। त्यहाँ आइपुगेपछि छोरीको काखमा मुन्टो राखेका ती मृत मेधावी मुनिलाई सबैले देख्दा भए। त्यस जङ्गलमा आश्रम बनाइबसेका र हेर्न आएका सबै मुनिहरू पनि रुँदा भए। उनीहरू सम्पूर्णले ती मेधावी नाम गरेका ऋषिका महिमाहरू सम्झिए, उनको जीवन लीला सम्झिए। सबैले उनीप्रति श्रद्धाञ्जली व्यक्त गरे। त्यसपछि त्यहाँका सबैले छोरीको काखबाट त्यस मुर्दालाई परसारी अर्थीमा बाँधेर पारी शिव मन्दिरको नजिकैको श्मशान घाटमा लगेर काठै काठको चित्त बनाई विधिपूर्वक अन्त्येष्टि गरिदिए। त्यसपछि ती कन्यालाई सम्झाई बुझाई सबै ऋषिहरू आफ्नो आश्रममा गए। यता कन्याले पनि जे हुनु भइहाल्यो, अब मैले भोग्नु नै पर्नेछ भन्ने बुझेर आफ्नो ज्ञानको सहारा लिएर धैर्य धारण गरेर काज क्रिया आदि कर्महरू गरिन्। मनमा कुनै पनि प्रकारको सङ्कोचहरू नराखेर आफ्ना पिताजीले आफूलाई अहिलेसम्म प्रेम दिनुभएको थियो, अहिलेसम्म सम्पूर्ण प्रकारका कुराहरूको व्यवस्था गरिदिनु भएको थियो, तसर्थ म मेरा पिताजीको यथाशक्ति खर्च गरेरै पनि मैले उहाँका सम्पूर्ण काजक्रिया रूपी कर्महरू गर्छु भनेर ती सम्पूर्ण कर्महरू केही कमी नगरेर गर्दै भइन्। यस्ता प्रकारले पिताजीको अर्धदैहिक विधि अर्थात् मृत्यु भइसकेपछि 12 दिनसम्मका काजक्रियाका सम्पूर्ण कुराहरू, ती विधिहरू एकदम विधिपूर्वक गरिसकेर ती कन्या त्यसै तपोवनमा पिताकै आश्रममा निवास गरेर रहँदै भइन्। पिताको मरणले उब्जेको दुःखरूपी डढेलाले डढेकी ती बालिका शुकदेवले जति बेला फटकार गरेका थिए रम्भा अप्सरालाई, तिनै रम्भा अप्सरा झैँ अनि आफ्नो बाछो मर्नाले दुखी भएकी लैनी गाई झैँ आफ्ना अभावरूपी त्यो आगोमा डढ्दै अत्यन्त आकुल व्याकुल भएर त्यही आश्रममा रहन थालिन्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे कुमारी विलापो नामाष्टमोऽध्याय। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरिः ॐ तत्सत्। श्रीकृष्णार्पणमस्तु।